Record breaking. Hi guys.
भ्लगले चाहिँ I feel under dressed.
Thank God it's over. मेरो दिमाग बढ्छ। Little money that I earned. Ooh, I like it. कोदोको नुडल बनाउँदै। BF. Just a little update. So मेरो चाहिँ भोलि एथिक्सको एक्जाम छ अनि अहिले चाहिँ ठ्याक्कै 9 बज्यो रातिको। अनि अब चाहिँ म सुरु गर्दैछु लास्ट मोमेन्टमा। कति चार पाँचवटा छ लेसन पढ्नको लागि। त्यही नै हो, फाइनल्ली यो एक्जाम सकिन्छ। अब त म खै, अब त मास्टर्स नै जोइन गर्दिनँ। मलाई पढ्नलाई त्यति झ्याउ लाग्छ, लाइक पढ्नै नपरे हुन्थ्यो भन्ने हुन्छ, तर फेरि के गर्ने त, लाइफमा मास्टर्स नै जोइन नगरेर भन्ने नै हुन्छ। त्यही हो, अब चाहिँ म पढ्न गएँ, फेरि पढ्दिनँ, आधा घन्टापछि फेरि फोन हेरेर बस्छु। त्यही हो। अहिले कति बजे थाहा छ? 10। म के गरिरहेको छु थाहा छ? ओखर खान लाग्छु, सो that मेरो दिमाग बढ्छ भनेर। पढेको चाहिँ छैन हौ, अरू चाहिँ सबै गरेर भ्याएँ। यही हो अपडेट। एक्जाम सकेको कति बजे? 1 बजे। अहिले बजिरहेको छ 2:30।
हाम्रो एक्जाम र असाइनमेन्ट भएको फर्स्ट टाइम नै यही हो एन्ड लास्ट टाइम यही हो। Thank God.
यहाँ एथिक्सको रिपोर्ट गर्दा गर्दा 1 घन्टा र आधा यहीँ बसेर टाइम गयो। So thank God it's over. अब यो
चाहिँ भ्लगमा।
होइन, असाइनमेन्टको एस्पेक्टमा त I'm thankful. Hi guys, so मेरो चाहिँ भोलि बिएफको एक्जाम छ, बिहेभियरल फाइनेन्सको। म घरिघरि सोध्छु कि सरलाई, लाइक हाम्रो च्याप्टरहरू पनि बिएफ 1, बिएफ 2 भनेर हुन्छ कि, अनि कस्तो कुल लाग्छ होला, म त बिएफ सब्जेक्ट पढाउँछु भनेर। कि त सर त्यति म जस्तो सोच्दा नि सोच्दैन होला। So Samiksha, if you are seeing this, thank you for this. मैले चाहिँ मेरो भोलि एक्जाम छ, मैले सुरु नै गरेको छैन, अहिले 11 बज्न लाग्यो। अनि हिजो 1 बजे सकेको एक्जाम, अरू सबै गरेर भ्याएँ कि लिटरली। आज उठेँ अनि खाना खाएँ, पोस्टहरू गरेँ होइन, मलाई गर्नुपर्ने थियो। अनि भिडियो हिजो राति भिडियो एडिट गरेँ, नुहाएँ, कपडा धोएँ, हिजो राति कपडा उठाएँ, लाइक सबै गरेँ। अब पढ्नु मात्र बाँकी छ। So wish me luck. यस्तो बकचोदी गर्दै बस्छ फोन गरेर। यसो पढ्न थालेको, I don't know if you guys can hear it. यत्रो ठुलो गानामा बजाइरहेको छ कि, यत्रो ठुलो भोल्युममा गाना। ओ, भर्खर पेला न सब पेला। सो आज चाहिँ मेरो बिहेभियरल फाइनेन्सको एक्जाम छ अनि मलाई चाहिँ यस्तो भमिट आउला जस्तो भइरहेछ अनि लाइक एकदम लाइक ज्वरो पनि आए जस्तो भइरहेछ अनि एकदम बिरामी फिल भइरहेछ। मैले के सोचिरहेको छु थाहा छ? मेरो मेन कन्सर्न is like इक्जामको बेलामै मलाई भमिट आयो अनि म बोल्न नसकेर यत्तिकै हिँडेर क्लासबाट निस्केँ अनि तिनीहरूले मलाई पेपरै दिएनन् कि लेख्नलाई। लाइक के के सोच्न पर्छ। So my vlog. के
Oh no.
आज I feel so underdressed. केही नगरेको थिइनँ, यस्तो बाहिर आउनु परिरहेछ, but it's okay.
भ्लगले चाहिँ I feel under dressed.
Hello, welcome to मेरो भ्लगमा। अब हामी माथि जाँदैछौँ लिफ्टबाट। के छेकिदिनु भयो। जान लागिसक्यौँ। अब हामी 2:30 बजे आएको थियौँ, तर अब 4 बजे छौँ अनि अब चाहिँ हामी जान लागेछौँ। Guys, again. So यो चाहिँ मेरो चाइनाबाट मगाएको सामानहरू हो, with my little money that I earned. अनि चाहिँ लाइक एउटा दाइ आउँदै हुनुहुन्थ्यो अनि यो फेरि लाइक चाइनाबाट सिधै घर पुगेर घरबाट बल्ल आएकोवाला हो। So been through a lot. ये ओके, फर्स्टमा चाहिँ look at my new shoes. These are like यहाँ किनभने चाहिँ यो चाहिँ 6000 अनि मैले चाहिँ अलमोस्ट 20 म्याक्सिमम्। यो चाहिँ क्युट, मलाई फिट हुन्छ कि I don't know, तर क्युट। अनि these are my new sandals.
बाक्लो रहेछ। I thought like ए अलिकति हिल पनि रहेछ, म त फ्ल्याट होला भनेको थिएँ, बट मिल्छ होला। यो अलिक भारी नै रहेछ कि, I thought अलिक अझै हल्का हुन्छ भनेर। So these are my new chappals, I love it. अनि त्यसपछि I got my new purse. I like the quality. यतातिर पर्स है, यति नराम्रो नराम्रो पर्स है, कति महँगो भन्ने कि। अनि यो त कति 300-400को थियो होला नेपाली। लुक एट this, कस्तो राम्रो छ, ठुलो पनि रहेछ। अब पैसा त त्यस्तो धेरै छैन, ठुलो भएर के गर्नु, बट कति धेरै चेन रहेछ यहाँ। अनि what is this? ए यस्तो ऊ पनि रहेछ, कता झुन्डाउने हो यस्तो खालको। अनि यहाँनिर यत्रो धेरै कम्पार्टमेन्ट रहेछ कार्डहरू राख्नलाई। अनि यहाँ पनि छ, अनि यहाँभित्र पनि यसरी, यहाँ देखिरहेको छ कि नै, यसरी चेन रहेछ यहाँभित्र पनि, which is nice. Material चाहिँ ठिकै छ, not that wow, not that bad पनि ठिकै। I think यसलाई 300-400 पऱ्यो होला। अब यहाँ आउने त्यो बकवास क्वालिटीको पर्स भर्सेस this, colour पनि राम्रो लाग्यो मलाई त। Okay, I'm so happy. अनि त्यसपछि यो चाहिँ मेरो चार्जर यस्तो भएको थियो, यस्तो भएको थियो नि, लाइक एकदमै कामै नलाग्ने भएको थियो कि मेरो चार्जर। अनि यो टाइप सीवाला मगाएको, इन केस मैले भविष्यमा नयाँ आइफोनमा अपग्रेड गरेँ भने यो टाइप सीवाला काम लाग्छ भनेर। अनि यसलाई त महँगो परेको थियो है, भन्नाले नेपाली पैसामै पनि महँगो परेको थियो भनेपछि त यहाँ नेपालमा किन्दा त झन् महँगो पर्छ होला। अब चार्जर त के देखाइराख्नु, तर त्यही पनि देखाइदिन्छु। Okay, so this is my new charger. Okay, अनि त्यसपछि this is my new bag which I ordered. हल्का यहाँनिर यसमाको एउटा डिफल्ट भने एउटा नराम्रो कुरा के, डिफल्ट भन्दा नि नराम्रो कुरा के चाहिँ यस्तो पड्काउनेवाला मात्रै छ कि, नो चेन। अनि यहाँबाट यस्तो भित्र हात छिराएर मेरो फोन निकालिदिइहाल्यो भने म हिँड्दाखेरि। Wait also. Oh no. Ooh, I like it. हल्का वाला रहेछ अनि पर्फेक्ट। I think मेरो ल्यापटप पनि अट्छ होला। I like it. यो पनि हल्का एक्सपेन्सिभ साइडतिरै थियो, बट I wanted it. अनि मेरो अहिलेसम्मको भन्दा अलिक डार्क रहेछ। Office girly, going to my office. Guess what? I ordered another bag. यो चाहिँ वाइटमा, मलाई वाइट ब्याग एकदमै मन परेर मगाएको। अनि यो चाहिँ मैले जम्मा 300-400 हालेको थिएँ। अनि I expected quality to be धुल, तर it's quite good है, एज लङ एज स्टेन नलागेसम्म। I feel like यसो हेरेर त बोतलहरू राख्न नि मिल्ने छ, कम्पार्टमेन्टहरू पनि नाइसै छ। ओके, सो गाइज मैले खोलिसकेँ। यहाँनिर चाहिँ भित्र एउटा चेन रहेछ, भित्र एउटा अनि पेनहरू राख्ने कम्पार्टमेन्ट रहेछ। अनि यो चाहिँ मलाई घरबाट फ्रुट्स खान भनेर फ्रुट्स पठाइदिनु भएको हो, धन्न आन्टीहरूले ल्याइदिनु भयो है। ब्रो मैले मेरो ऊ भेटिनँ नि यहाँनिर, तर ओके पछि हेरौँ न त्यो। So these are my new bangles. मलाई एकदमै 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 लाइक म वेट गरेको भनेको यसको लागि थियो, एउटा मेन मलाई मन परेर मगाएको। These were ठिकै सस्तो सस्तो, यहाँ किन भन्दा त अफकोर्स सस्तो नै, तर यस्तो भयो अब सबै कुरा मगाउँदाखेरि चाहिँ महँगै पर्न गयो। ओए यो हल्का ठुलो भयो नि त मलाई, तर ठिकै छ। अनि I ordered another in gold. Bro मेरो उस पनि त, मैले मेरो झुम्काहरू नि मगाएको थिएँ, यतै छ होला, wait. Okay, my new gold jewelleries, हल्का ठुलो छ but I like it, I like it होइन। अब हेर न, यो यस्तोवाला यहाँ भित्रै पस्दो रहेछ कि लगाउँदाखेरि, अनि यो तिनवटा लगाएको के मतलब भयो होइन। Anyway, these are my jewellery, I like it. हल्का ठुलो भयो न त it's okay. Found it. यो ब्यागको भित्रको चेनमा रहेछ के। सो यो चाहिँ मेरो कानमा लगाउने हुप्स नयाँ यो, अनि त्यसपछि अर्को यो वाला हो, अनि यो सब गोल्डनै छ। अनि यो these are my favourite, कस्तो राम्रो है। अनि त्यसपछि I bought these, okay trendy. So यो चाहिँ बेल्ट हो लगाउने। My new चप्पल्स। हाम्रो अफिसको काम, खाना पकाउने सबको लागि। सो आज हामी यो कोदोको नुडल बनाउँदैछौँ। यत्रो मेहनत गरेर राम्रै लाग्यो अरे।
तिमीहरूले मान्दैन।
नखिच नखिच। रेकर्ड ब्रेकिङ काम, रेकर्ड ब्रेकिङ। गेस what, मेरो भोलि इक्जाम छ होइन 11 बजे। अहिले कति बजिरहेको छ? 10। मैले कतिवटा लेसन भएको छु, लाइक वाइल्ड गेस के, वाइल्ड गेस के, एउटा पनि आएन कि राम्ररी। लाइक मलाई केही नै याद छैन। मैले at this point I don't even know what I'm doing with my life. I don't know. मलाई यति लाइक पढेर नि घुसिरहेकै छैन कि। लाइक I know मलाई त्यो मैले पढेर पनि केही हुनेवाला छैन, because like मेरो दिमागले त्यो प्रोसेस नै गरिरहेको छैन कि। लाइक हेरिरहेको छु, हेरिरहेको छु, के पढिरहेको छु थाहै छैन कि। एउटै सेन्टेन्स पाँचचोटि पढिरहेको छु, त्यही पनि आइरहेको छैन कि। के भइरह? Is this going to be the reason I give up on life?